के हो साग होइन त यो? यो चाहिँ लस।
बिहान बिहान चोले वे चोले भन्छ।
आयो म यसरी लडाइ।
ल है, आउने बेलामा अहिले मैले हेर है, सुषमा तिमी राख्ने मैले यहीँ।
साग यति धेरै बनाइसक्यो है।
अहिले ठ्याक्कै 11 भए।
ए नभए एक्लै एक्लै तान्देला फेरि भालुले।
हुन्छ अरे।
यो
यस्तो हुँदैछ है।
Passing passing.
ल घडी हेरौँ त 20 मिनट।
अहिले ठ्याक्कै 11 भए। 3 11 3 11।
कति 11? खाना खाएर बस्दा 5 हुन्छ यार। माथि 4 घन्टा हो नि, 4 भनेको 8 घन्टा हो क्या हामीलाई। गाउँदेखि हिलेसम्मको हो क्या? ए हिलेदेखि माथि हिलेबाट 4 घन्टा हुने होइन रहेछ। हिले ठ्याक्कै आधा घन्टा गाउँबाट हो र?
त्यस्तो है।
हामीले त 2 घन्टै पुग्छ भन्छ त यहाँ तल त।
2 घन्टा तल अघि त्यो केटाहरू भेट्नु थियो नि त मनोज, त्यहाँबाट पनि 2 घन्टै भन्छ नि त।
बस्दै बस्दैन।
भालु आउँछ यार।
हामीलाई हिले खड्का आउनै 4.5 घन्टा लाग्यो।
ए नभए एक्लै एक्लै तान्देला फेरि भालुले।
10 11 12 1 2 3 5 घन्टा लाएर हुन्छ।
मलाई त खतरा इनर्जी आइरहेको, इनर्जी।
ओरा ए
हाइट भएको है म लौरी भन्थेँ कि हाइटले धोका दिएँ। हाइटले गर्ने गरेँ,
तिम्रो हाइट त पुगिहाल्छ नि।
मेरो हाइटले पुग्दैन नि।
कति छ हाइट?
हाइटले पुग्ने भए म त ब्रिटिस लौरे नाप्न जान्थेँ कि।
अनि त्यो कराएको हो भनेको हो कि? यो भिडियो गरिराख्ने खास के हो? खै भयो
जुकाले यहाँ सबैले रन्थल रन्थल भइरह।
जोगान डेन्जर आयो क्या माया।
लप्सन सर कसरी कराउनुहुन्छ अरे? लप्सन फेरि एकचोटि मनोज कसरी कराउनुहुन्छ अरे? म चाहिँ क्या गोबर माथि माथि देख्दै हुन्छ।
डाइफ हान्दिनँ यार। यो झोलमै डाइफ हान्दिनँ।
यहाँ डर लाग्यो बेला झन् यहाँ। ओए एकछिन नहिँड्न, एकछिन नहिँड्न, नहिँड्न है।
हेलो ब्लगरहरू,
मैयाको झैँ भयो देख्ने बित्तिकै।
जुगा देखेर दाइ कराइरहनु भएको श्री हो। है ए
दाइ यार के अरे
के भन्नु लाग्थ्यो दाइ?
छातीमा मेरो यो
भोटो भोटो कमरमा खुर्पेटो हितैको माया घरबार रहेछौ मै परे भुलैमा
यसमा त अलिक नहुँदो रहेछ क्या अझै।
तिमीले कसरी लान्छौ? तिमीले आज लाने कि भोलि लाने? म तिमीलाई सिग्नेचर दिन्छु। यताको हो कि उताको हो?
दाइले भन्नुभयो केटीहरू कसरी लाने, मलाई रिस र मैले झ्याप मन पर्ने तरुलाई स्वाट।
हजुर।
यो गीत पोखराको दोहोरीमा नचल्ने काहीँ पनि छैन यहाँ, होइन लक्ष्मण सर? भाइ यो गीत एकदम चलेको नि।
यो के खालको जुका हो यस्तो?
असल के छ हालखबर? तिमी नि आऊ पछि पछि उता साइडमा बस्नुहुन्छ है। तिमी अगाडि भइहाल। यता मलाई देखो, यता मलाई पछाडि आइरहेको।
ये
तिमी अगाडि जाऊ, अगाडि। अरू बेला डराउने मान्छे ठुसा चिनाले जुगा घारीभित्र बसी बसी टिपेको हेर्नु हो कि दाइ? यस्तो हुँदैछ है।
यहाँ भने हाम्रो त धेरै भन्छ त।
तपाईँ त अगाडि नै गयो होइन?
यहाँ सामान त छैन।
अब आधी घन्टा लाग्छ त।
यस्तो भयो।
ल जेन्सा गुरुङले चाहिँ यहाँ के हो साग होइन त यो चाहिँ लसुन साग होइन, लसुन साग। अनि अर्को चाहिँ के भन्छ यो लेकमै पाइने साग हो।
मेरो अर्को सागको नाम के हो रे?
खैले म
के रे आमिर सागको
त्यो त होइन नि, यो होइन नि। अँ
त्यो हुन त हो, तर त्यो जिन त्यो छिप्पिसकेको साग हो क्या।
अँ
यत्रो खोजिसकेँ मैले।
यति धेरै खोजिसकेँ है।
पोखरा कोसेली खाने।
यही आमा भिड हेर नि यस्तो बबाल त।
यो चाहिँ तल फर्किया आँदैन है यो चाहिँ।
अँ त्यो चाहिँ खै यार कन्फ्युजै भयो, बिचमा रह्यो कि यो तल कि माथिको जस्तो भयो।
जुगा
कुन खै
हो, यस्तो चाहिँ खान्छ कि यस्तो चाहिँ।
हेलो, मेरो नाम चाहिँ तोलबहादुर गुरुङ हो। मलाई यहाँ सबैले तोले तोले भनेर औडा भइरहेको छ होइन। अब तर भनाहरूलाई भने नि मनमा चुचुक्क चुचुक्क चोइरहेको छ।
मिजु
बिहान बिहान टोले हो टोले भन्छ।
भन्नु पो भएन त होइन।
हो, मेरो नागरिकताको नाम हो हजुर। अब यहाँ भाइको नाम नै टोले रहेछ। तर केही छैन, केही छैन। हामी यहाँ चाहिँ सुटिङ गर्न आएको होइन कि हामी यहाँ चाक टिक्न आएको हो। चाक टिक्न आएको जस्तो भयो यहाँ। सुटिङ त त्यस्तै भयो, सुटिङ होइन, चाक टिक्न चाहिँ आएको गोरे दाइले।
आया म यसरी लडाइँ
ल है, यो यसरी हामीले जिम्नास्टिक पनि हानेछौँ।
जिम्नास्टिक।
हामी यसरी लडेछौँ, हामी यसरी लड्छौँ। हामी यसरी लडेर यस्तो गरेर प्ल्यात्त भएको होइन।
हामी यसरी लड्छ। एकचोटि उदाहरण गरेर देखाइदिउँ न।
ल देखाइदिनु त दाइ
ल खै
ल है, ल है, ताइले उदाहरण गरिदिनुहुन्छ ल है।
कसरी लडेको थियो अरे। ल ल यस्तो ल म कसरी लडेको थिएँ दाइले देखाइदिनु।
एक्जाम्पल मनोज गुरुङ कसरी लडेको थियो ल है।
ल दाइ ल
दाइ छिटो कसरी लड्दै थियो मनोज त?
ल।
मन चाहिँ यसरी उठै आएर नलटौँ होला है। चाकमा त च्यापिन्छ कि ए यस्तो नि बुझ चाचिने हो।
छिटो छिटो ल कसरी दाइ?
यस्तो नि आउने बेलामा
हाम्रो दाइ हिजो आज निकै दिल खुस देखिरहनु भएको छ।
आती चाहिँ अलि मुड अफ थियो त्यो बारेमा आज म अलि खुसी खुसी भएको थियो।
अरे मेरो नि त हिलो हिलो भयो, फोहोरै फोहोर भयो।
हामी यस्तो फेरि है, हामी यसरी लटेको। अब अहिले मैले हेर है सुषमा तिमीलाई मैले यहीँ
साग यति धेरै बनाइसक्यो है, तर फुलहरू त यस्तो दामी देख्यो यहाँ त।
हामी यसरी चाहिँ पर्सि पुग्छ होला नि त। फेरि पुचकालले फेरि ए बाटोमा हिँड्ने बेलामा मोबाइल चलाउने होइन है भन्थ्यो।
गोरे बाबा, गोरे बाबाले हामीलाई साग टिप्न पठाइदिनु भयो कि माथि।
अहिले यो चलचित्र चाकको सुटिङ गर्न आएको हो। हामी चलचित्र चाकको सुटिङ गरेको भएन, यहाँ चाहिँ हामी यहाँ चाक टिप्छौँ। यो चाक पनि दुई प्रकारको हुँदो रहेछ, एउटा घोप्टे चाक, एउटा उत्ताने। उत्ताने चाक चाहिँ टिप्नु पर्दो रहेछ भन्ने कुरा मैले चाहिँ त्यसरी जानकारी प्राप्त गरेको छु।
साग कता राख्नु, कता राख्नु?